आवश्यकता र अवसर दुवैको जहाँ सङ्गम हुन्छ, त्यहाँ उद्यमीको जन्म हुन्छ। त्यसैगरी केही समयको लागि राजधानीमा बसी पढाइ गर्दै गर्ने क्रममा शान्त वातावरणसहित मिठो कफी खान प्रवीण विभिन्न क्याफे जाने गर्थे। तर ब्रिटिस कलेजबाट आफ्नो मास्टर्स डिग्रीको अध्ययन सकाएर उनी जब आफ्नो घर हेटौडा फर्किए, तब उनले आफूले खोजेको जस्तो वातावरण र कफी दुवै सँगै कतै पनि भेटाएनन्। आफू एक व्यावसायिक परिवारबाट भएको र आफूले पाएको शिक्षाले गर्दा कुनै पनि व्यवसायको नाम अरूको भन्दा अलिकति फरक हुनुपर्छ भन्ने कुरा उनको मनमा आइसकेपछि ला, विदेशी भाषामा द र मिरा, आफ्नो आमाको नाम जोडेर ला मिराको सुरुवात गरे।
वेल, म काठमाडौँमा हुँदाखेरि चाहिँ I used to go out a lot in cafes। मेरो साथीहरू सबै हाम्रो भेट्ने ठाउँहरू नै क्याफे रेस्टुरेन्टहरू नै हुन्थ्यो। अनि म चाहिँ स्पेसली झम्सिखेल एरियामा बस्थेँ, which is a hub for lot of restaurants and क्याफेहरू। अनि मेरो दिनको अलमोस्ट 4-5 घन्टा नै क्याफेमा बितिरहेको हुन्थ्यो। अनि एउटा चाहिँ क्याफे जाने बानी नै भएको थियो कि। अनि when I came back Hetauda after 7 years, मेरो ब्याचलर्स अनि मास्टर्स कम्प्लिट गरिसकेपछि मेरो एउटा त्यो बानी भएको हुनाले चाहिँ I had to go out एक दिनमा एकचोटि एक्लै भए पनि। अनि कफी खाने बानी भइसकेको थियो। अनि मैले चाहिँ डिफ्रेन्ट ठाउँहरू खोजिरहेको हुन्थेँ एभ्री डे, होइन। अफकोर्स हेटौँडामा तिन चारवटा क्याफेजहरू छ, which is amazing, होइन, राम्रो कफीहरू दिइरहनु भएको छ। तर मैले खोजे जस्तो एम्बियन्स चाहिँ मैले भेटिरहेको थिइनँ। एन्ड एउटा चाहिँ के हुन्थ्यो भने एभ्री डे म बाहिर जानुभन्दा अगाडि, बाहिर गएपछि गाडीभित्रै बसेर मैले कतै नयाँ क्याफेहरू खुलेको छ कि भनेर चाहिँ I should check, गुगलमा जहिले हेरेर हुन्थ्यो कि। अनि मलाई पर्सनली पनि मेरो आफ्नो एम्बियन्स, मेरो एस्थेटिकसँग मिलेको त्यो ठाउँहरू नभए भएर चाहिँ आफूले सुरु गरौँ न त्यस्तो भएको हुनाले चाहिँ एक दिन ऱ्यान्डम एकदम इम्पल्सिभ थट आयो। अनि लकिली मेरो घरको यो this is a मेरो घरको ब्याकयार्ड हो कि, एन्ड यो स्पेस पनि थियो अनि अफिस थियो एउटा। अनि त्यो अफिसलाई चाहिँ भत्काएर रेनोभेट गरेर चाहिँ I started this hub। Well, fun fact चाहिँ के भन्दाखेरि यो क्याफेको नाम इनिसियली डिजाइन गर्दाखेरि, ब्रान्डिङ सोच्दाखेरि चाहिँ यसको नाम इनिसियली लामिरा भनेर थिएन। इभन हामीले यो क्याफेको भित्र इन्टेरियर डिजाइन गर्दा आर्किटेक्टलाई दिँदाखेरि पनि यसको नाम चाहिँ क्याफे बाई मिरा भनेर थियो हाम्रो इनिसियली। एउटा कुरा चाहिँ के स्योर थियो भन्दाखेरि क्याफेमा को नाममा चाहिँ मिरा भनेर चाहिँ राख्ने एकदम इम्पोर्टेन्ट थियो, because Mira is the name of my mother, होइन। अनि उहाँको नाममा चाहिँ मलाई गर्नु मन थियो। And then at the same time यसको नाम अलिकति सोफिस्टिकेटेड पनि राख्नु मन थियो, because see, I'm a marketing ब्याकग्राउन्डको student, होइन। I've done masters in marketing। मैले आफै डिजिटल मार्केटिङ एजेन्सी को फाउन्ड गरेको छु। अनि मलाई चाहिँ ब्रान्डिङ चाहिँ एकदम पावरफुल हुनुपर्छ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ name is a very most important factor जस्तो लाग्छ कि। अनि नाम चाहिँ एकदमै सर्ट, सोफिस्टिकेटेड अनि इजी टु प्रोनाउन्स हुनुपर्ने थियो। अनि त्यही भएर अलिकति रिसर्च गर्नु पर्दाखेरि चाहिँ ला भनेको चाहिँ in other language, probably in Spanish or French, I'm not sure अहिले चाहिँ, ला भनेको चाहिँ द भने जस्तो हुन्छ कि। So when you pronounce it, यसलाई चाहिँ द मिरा भनेर भने जस्तो हुन्छ। अनि यो साउन्ड पनि एकदम राम्रो गर्यो सुन्दाखेरि। अनि इभन हामीले लोगो डिजाइन गर्दाखेरि पनि प्रपरली फिट भयो। त्यही भएर फाइनलाइज चाहिँ हामीले लामिरा भनेर गऱ्यौँ।
ला मिराले अहिलेको समयमा हेटौडामा पनि राम्रो कफी कल्चरको विकास गरेको छ। यसले राम्रो मात्रामा रोजगारिताको सृजना गर्दै विभिन्न कम्युनिटीहरू पनि सञ्चालन गर्दै आएको छ, जस्तै नोमाड्स बाई लामिरा। लामिराले अहिलेको समयमा विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ, जस्तै असारको 15 गते मडफेस्ट।
वेल, म चाहिँ यसलाई अलिकति डिफ्रेन्ट वेमा हेर्छु होइन। हेटौँडा जस्तो सानो सिटीमा छ नि त यो क्याफे एउटा, एन्ड यहाँ चाहिँ कफी कल्चर स्टिल फ्लोरिसिङ के, बिस्तारै फ्लोरिस हुँदैछ। ह्युज मार्केट छैन, अझै पनि धेरै मान्छेले चिया खानुहुन्छ, अझै पनि धेरै मान्छेले कोल्ड ड्रिङ्क कोक खान्छन् होइन। कफीको मार्केट चाहिँ स्टिल स्मल। अनि यहाँ चाहिँ एभ्री टाइम नयाँ क्याफे खुल्छ, इन्क्लुडिङ माइन, इन्क्लुडिङ अरू नयाँ क्याफेहरू खुल्छ नि, त्यो भनेको चाहिँ कफी कल्चर फ्लोरिस भएर भन्ने कुरा हो कि। इभन मेरो फादरको साथीहरू पहिला चिया खानुहुन्थ्यो, न अहिले कफी खाँदै हुनुहुन्छ, त्यो भनेको मार्केट ग्रो भएको हो, right? So competition, yes competition हुन्छ, तर हेटौँडा is very small. यहाँ अहिले आएर चाहिँ I think coffee culture grow भइरहेछ, अनि most of the people are understanding grow हुने बित्तिकै मान्छेहरूले कफी खोज्छ भनेर, अनि त्यो उनीहरूको सबैको रेस्टुरेन्टहरूमा एउटा कफी मसिन चाहिँ हुन्छ। सो कम्पिटिसन छ yes, but at the same time हाम्रो मेन एम भनेकै त यो कल्चर फ्लोरिस गराउनु त हो नि होइन, ठुलो बनाउनु हो। एन्ड कम्पिटिसन छ एज you said, तर त्यसलाई कम्पिटिसन भन्दा पनि हामी चाहिँ मार्केटबाट चाहिँ डिफ्रेन्सिएट हुन चाहिँ के गरिरहेछौँ स्ट्राटेजिकली भन्ने कुरा चाहिँ भन्छु म है। स्ट्राटेजिकली चाहिँ हामीले मार्केटबाट डिफ्रेन्सिएट हुन चाहिँ इन केस अफ कफी मात्र, अब फुडहरू त अफकोर्स हामीले डिफ्रेन्ट भेराइटिजहरू ट्राई गरि नै हुन्छौँ, तर यो कफीको केसमा चाहिँ हामीले चाहिँ अरू इन जेनरल रेस्टुरेन्ट्सहरूभन्दा क्याफेहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट रोस्ट ट्राई गरेका छौँ कफीमा। इन जेनरल अब अरू रेस्टुरेन्ट्सहरूमा चाहिँ तपाईँहरूले अलिकति डार्क रोस्टहरू पाउनुहुन्छ भने ओर मिडियम रोस्ट भन्दा पनि मिडियम रोस्ट नै भने हुन्छ, अब स्टिल त्यसको त्यो टेक्स्चर चाहिँ अलिकति डार्क नै हुन्छ कि अलिकति बिटर हुन्छ, तर यो चाहिँ अलिकति लाइट छ। सो इनिसियली हामीले यो इन्ट्रोड्युस गर्दाखेरि चाहिँ अफकोर्स अब हेटौँडामा जतिले कफी खानुहुन्थ्यो उहाँ नै आउने त हो नि होइन। अनि त्यो बेला चाहिँ फिडब्याक चाहिँ अलिकति ब्ल्यान्ड भयो कफी भन्ने थियो कि, तर त्यसलाई चाहिँ कम्ब्याट गर्न चाहिँ हामीले एउटा लोयल्टी सिस्टम इन्ट्रोड्युस गरेका थियौँ, लोयल्टी कार्ड। अनि त्यसले गर्दाखेरि चाहिँ पिपल मान्छेहरूले चाहिँ फ्रिक्वेन्टली आउन थाले। एन्ड दसचोटि यो कफी ट्राई गर्दाखेरि एक्चुली कफीको टेस्ट परिसकेपछि चाहिँ तपाईँलाई अरू ठाउँमा कफी मन पर्दैन कि। And so that was the एउटा स्ट्राटेजी हामीले युज गरेका थियौँ। अनि अहिले जो जसले यो कफी खानुहुन्छ, यो रोस्ट खानुहुन्छ, उहाँले अरू कुनै ठाउँमा गएर खानु हुँदाखेरि चाहिँ त्यो ठाउँको रोस्ट मन पर्दैन, कफीको टेस्ट मन पर्दैन। त्यसले गर्दा चाहिँ हामीले कस्टमर रिटेन गर्नु चाहिँ सकिरहेको छौँ अहिलेसम्म। तर अन अ सिरियस नोट मलाई त्यो फाइनेन्सियली स्ट्रगल गर्नु नपरे पनि this industry, यो हस्पिटालिटी इन्डस्ट्री, रेस्टुरेन्ट इन्डस्ट्री चाहिँ मेरो लागि is completely new होइन। यो चाहिँ एउटा मन लागेर खोलेको कुरा भनौँ न। It was not something that I was experienced on. मेरो कतै पनि एक्सपिरियन्स थिएन। मेरो एक्सपिरियन्स भनेको अरूको रेस्टुरेन्ट गएर खानु मात्रै थियो। अनि I think most of the people सबैको एउटा न एउटा त्यो बकेट लिस्ट हुन्छ नि, that I want to own a restaurant, cafe भनेर, त्यस्तै एउटा थियो। अनि त्यही इम्पल्सिभ डिसिसनले खोलेको भएर चाहिँ सुरुको फर्स्ट फ्यु मन्थ चाहिँ it was एकदमै गाह्रै भएको थियो म्यानेज गर्नलाई होइन, कसरी सुरु गर्ने, इभन फुड कस्ट क्यालकुलेट गर्नुदेखि लिएर सबै कुरा चाहिँ एकदम बेसिकबाट मैले आफै हुन्छ नि अनसाइट एक्सपिरियन्सबाट सिक्नु परेको थियो। अनि धेरै मिस्टेक्सहरू पनि गरेको थियौँ, त्यसले गर्दा फाइनेन्सियल लसहरू पनि अकर गर्नु परेको छ होइन। एन्ड एचआर म्यानेजमेन्ट एकदमै डिफिकल्ट सबभन्दा यो इन्डस्ट्रीमा, अनि त्यो पनि it was very difficult initially. तर अहिले चाहिँ अब लगभग लगभग 8 महिना कम्प्लिट भइसक्यो। अनि अहिले चाहिँ म अलिकति एक्सपिरियन्स भएको छु। So I got to learn a lot यसबाट, स्पेसली एचआरमा चाहिँ कि सबभन्दा गाह्रो भनेकै फाइनेन्स मिलाउनु होइन कि सबभन्दा गाह्रो भनेको चाहिँ ह्युमन रिसोर्स मिलाउनु रहेछ।
उनले अबको समयमा लामिरालाई अझै राम्रोसँग व्यवस्थापन गर्दै विभिन्न कम्युनिटीको सृजना गरी अघि बढाउने सपना देखेका छन्।
म चाहिँ लामिरालाई more than just a coffee shop, I want to make it as a brand भनौँ न। अनि यो चाहिँ एउटा कफी सप एउटा फिजिकल आउटलेट मात्रै नभएर I want to build a community from this के, एउटा कम्युनिटी बनाउनु ट्राई गरिरहेको छौँ। अफकोर्स फिजिकल आउटलेट यो छँदैछ होइन, I'm planning to expand as well उता अगाडिपट्टि, तर at the same time community build गर्नुको लागि चाहिँ हामीले डिफ्रेन्ट फर्म्स अफ अर्को यसको सब ब्रान्चहरू खोल्दैछौँ कि सब ब्रान्डहरू। फर इक्जाम्पल नोम्यास बाई लामिरा एउटा भयो, त्यसमा चाहिँ हामीले कम्युनिटी इनिसिएटिभ्सहरू गर्छौँ, कम्युनिटीलाई इङ्गेज गर्ने एक्टिभिटिजहरू गर्छौँ। फर इक्जाम्पल हाइकिङ गरिरहेछौँ हामीले अस्ति असारमा हामीले we organise एउटा मड फेस्ट, एउटा फर्स्ट टाइम मड फेस्ट अर्गनाइज गऱ्यौँ होइन। त्यो अदर प्लान्स एज वेल फ्युचरमा गएर, तर अहिलेको लागि चाहिँ फिजिकली एक्सपान्ड चाहिँ हामीले फिजिकल स्टोर चाहिँ ठ्याक्कै अगाडिपट्टि एउटा प्लान छ। प्रब्ली नेक्स्ट विकदेखि काम सुरु हुन्छ। त्यो बाहेक लामिरालाई चाहिँ अर्को प्लेटफर्ममा हेर्नु पर्दाखेरि चाहिँ हामी लामिरा इभेन्ट्स भनेर पनि स्टार्ट गरेका थियौँ। हाम्रो फर्स्ट इभेन्ट होलीमा थियो। होलीमा हामीले लामिरा इभेन्ट्सबाट होली म्युजिक फेस्टिभल एक्जिक्युट गरेका थियौँ। अनि त्यो बाहेक चाहिँ we do have different plans अहिले एक्जिक्युट गर्नु मात्रै बाँकी छ।
प्रवीणको अनुसार यदि कसैलाई व्यवसायपट्टि केही गर्नु छ भने आफूसँग भएको सोचबारे धेरै मात्रामा सोचेर त्यसलाई गर्ने चाह मार्नु अघि नै बजारको राम्रो अध्ययन गरेर सञ्चालन गर्नु नै राम्रो हुन्छ।
मेरो सजेसन चाहिँ newcomers or not only this market, तर कुनै पनि आइडिया भएको मान्छेहरू or people who want to start a new business, startup के गर्नु मन छ भने चाहिँ के भन्न चाहन्छु भने, if you believe in your idea अनि तपाईँलाई लाग्छ that यो idea is going to get succeed, more than 50% of chance चाहिँ छ तपाईँको आइडिया चल्छ भन्ने जस्तो लाग्छ भने चाहिँ एक्जिक्युट गरिहाल्नु as soon as possible before overthinking about it। अनि हुन्छ नि, त्यो ओभर थिङ्क गरेर तपाईँ एक्जिक्युट गर्नुभन्दा अगाडि नै त्यो आइडिया चल्दैन भनेर सोच्ने सिचुएसनसम्म पुग्नुभन्दा अगाडि नै एक्जिक्युट गरिहाल्नु भनेर भन्न चाहन्छु। And most of the time चाहिँ इम्पल्सिभ डिसिजन्सहरू नै सक्सेसफुल हुन्छ। अनि वर्स्ट केस सिनेरियोमा चाहिँ तपाईँको त्यो बिजनेस फेल हुनसक्छ, but the thing is you going to learn a lot from it, that's it।
लामिरा अहिलेको समयमा कफी लभरहरूको पहिलो रोजाइ र गन्तव्य।